गरिराखेको छ, त्यो भक्तले मसँग आर्त पुकार गरेको छ, ज्यादै न पीडित भएको छ भनेर त्यहाँबाट अहिले बताइसकेपछि अहिले भगवान परमात्मा पनि त्यो आफ्नो भक्तलाई उद्धार गराउनका लागिमा तुरुन्त गरुडमा सवारी भएर आउनुभयो। अनि गरुडमा सवारी भएर आइसक्दाखेरिमा उहाँलाई मनमा कस्तो भयो भनेदेखि, ओहो यो गरुडको सवारी पनि ढिलो भयो, मेरो भक्तले त मलाई पुकार गरिसकेपछि त म त छिटोभन्दा छिटो जानुपर्छ, छिटोभन्दा छिटो म भक्तको समीपमा पुग्नुपर्छ, भक्तको दुःख कष्टलाई मैले हरण गरिदिनुपर्छ भन्ने यस्ता प्रकारका कुराहरू गरेर त्यहाँबाट अहिले अगाडि बढेर गरुडमा चढेर गइराखेको मान्छे पनि भगवान पनि त्यो गरुडलाई छोडेर त्यहाँबाट फुत हाम फालेर अहिले ग्राहद्वारा पक्रिएको गजेन्द्र भएको ठाउँमा पुग्नुभयो। अनि यति कुराहरू भइसकेपछि त्यहाँबाट भगवान परमात्माले पनि अहिले त्यहाँ पुगिसकेपछि आकाशबाट दुन्दुबीहरू बज्न लागे, फुलमाला लाभहरूको वृष्टि हुन लाग्यो, सबैले जय जयकार गराउन लागे। अनि भगवान परमात्माले आफूले सुदर्शन चक्रलाई आज्ञा दिनुभएको थियो। आज्ञा दिइसकेपछि अहिले त्यो सुदर्शन चक्र गएर मुखमा लागेको थियो, ग्राहको गोहीको मुखमा लागेको थियो, गोहीको मुख त काटिहाल्यो अनि गोहीले टोक्न सकेन। पछि गएर तिनीहरू दुईटै दिव्य रूप धारण गरेर भगवान परमात्मालाई ध्यान गरेर उनीहरू त्यहाँबाट अहिले आफ्नै धामतिर गए। यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। लौ त राजा, मैले यहाँका लाइमा ग्राहद्वारा पक्रिएको गजेन्द्रलाई भगवान परमात्माले हरि मेधा ऋषिकी पत्नी हरिणीको गर्भबाट हरि अवतार लिएर मुक्ति गरेको यानि कि उनीहरूलाई छुटकारा दिलाएको प्रसङ्ग मैले यहाँलाई बताएँ। भनिसके पश्चातका बिचमा अहिलेका लाइमा सुखदेव स्वामीलाई बताउन लाग्नु भएको थियो, यिनीहरूको पूर्व जन्म के थियो र अहिले गोही बनेर आए त, यिनीहरू पूर्व जन्ममा के थिए, कस्तो प्रकारको कर्म गरेको कारणले गर्दा यो जन्ममा गोही बनेर यो जन्ममा हात्ती बनेर आउनु पर्यो, सम्पूर्ण प्रकारका कुराहरू बताउनुहोस् भनेर बताउन लाग्नुभयो। यसै बेलामा ग्राह भनेको चाहिँ को थियो त भन्दा पूर्व जन्ममा हुहु गन्धर्व सत्तम हुहु नाम गरेको गन्धर्व रहेछ। हुहु नाम गरेको गन्धर्व रहेछ। हुहु नाम गरेको गन्धर्वले एक दिनको कुरा हो, के भएछ भनेदेखि देवल नाम गरेका ऋषि नदीमा गएर तर्पण गरिरहेको बेलामा, नदीमा गएर ध्यान गरिरहेको बेलामा, नदीमा गएर जप गरिरहेको बेलामा त हुहु नाम गरेको गन्धर्व गएछ र हुहु नाम गरेको गन्धर्वले जप गरिराखेका देवल नाम गरेका ऋषिको पाउ पक्रेछ गएर पानी मुनि गएर। अनि देवल ऋषिको त अब त्यहाँबाट सन्ध्याबन्धन टुट्यो, जसलाई तर्पण गर्न लागेका थिए तर्पणहरू पनि टुट्यो। उनको त्यो सन्ध्याबन्धन भङ्ग भएको कारणले गर्दा उनी ज्यादै न रिसाए, यो मेरो पाउमा आएर टेक्दिने को रहेछ, किन यसरी जब समाउनेवाला को रहेछ, किन यस्तो प्रकारबाट समाइराखेको छ भनेर बारम्बार हेर्दाखेरिमा त हुहु नाम गरेको गन्धर्वले पानीभित्रबाट बाहिर निस्केर हाँस्दै मुस्कुराउँदै त्यहाँबाट जान लागेको थियो। त्यसै बेलामा उनै देवल नाम गरेका ऋषिले बताउन लाग्नुभयो, हे हुहु नाम गरेको गन्धर्व, तिमीले मेरो पाउ पक्रेर आज मेरो सन्ध्याबन्धन टुटाएको कारणले गर्दा तिमी अर्को जन्ममा गोही बनेर आउनु परोस् अनि यसरी नै पाउ पक्रिनु परोस् भनेर त्यहाँबाट बताइसके पश्चातमा श्राप दिइसकेपछि त्यो अहिले त्यहाँबाट हुहु नाम गरेको गन्धर्वले उनै देवल ऋषिको शरणमा परेर मबाट गल्ती भयो, मैले गल्ती गरेँ भगवान, अब के गर्ने कसो गर्ने, माफ गरिदिनु होला भनेर शरण परिसकेपछि देवल नाम गरेका ऋषिले बताउन लाग्नुभयो, ल ठिक छ, तिमीले आफ्नो गल्तीलाई स्वीकार गरेर मेरो शरणमा परेको कारणले गर्दा तिमीलाई भगवान परमात्माले पछि छुटकारा दिलाउनु हुनेछ, तिमी भगवानको हातबाट तिमी मुक्त हुनेछौ भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। यिनै कुराहरू गरिसकेपछि अब त्यहाँबाट हुहु नाम गरेको गन्धर्वको विषयमा बताएँ। गोही त पूर्व जन्ममा हुहु नाम गरेको गन्धर्व रहेछ, तर हात्ती चाहिँ पूर्व जन्ममा को थियो त? हात्ती चाहिँ पूर्व जन्ममा को थियो भन्ने प्रकारका कुरा गर्दाखेरिमा सबै पूर्व ममुद राजा पाण्ड्य द्रविण सप्तम इन्द्रद्युम्न इति ख्यातो विष्णु व्रत परायण। द्रविण देशका राजा पाण्ड्यवंशी राजा इन्द्रद्युम्न नाम गरेका राजा थिए। विष्णु व्रत परायण, विष्णु भगवान परमात्माको व्रत गर्ने, आराधना गर्ने, विष्णु भगवान परमात्माको पूजा गर्ने, आराधना गर्ने इत्यादि कुराहरू उनमा भक्ति भाव धेरै न थियो। भगवान परमात्माको धेरै ध्यान गर्ने गर्दथे, धेरै आराधना गर्ने गर्दथे, भगवान परमात्माको परम भक्त थिए। एकदा आराधना काल आत्मवान गृहीत मौन व्रत ईश्वरम हरिम। एक दिनको कुरा हो, आराधना गर्न लागेको बेलामा मौन व्रत धारण गरेर ईश्वर भगवान परमात्माको उनैको ध्यान गरिरहेको बेलामा जटाधरस्तापस आप्लुतोच्युतम समर्चयामास कुलाचलाश्रमम। जटा पालेका अनि त्यस प्रकारबाट अत्यन्त त्यहाँबाट मलयचलमा बढिराखेका, मलय पर्वतमा बढिराखेका यस्ता प्रकारका त्यहाँबाट इन्द्रद्युम्न नाम गरेका राजाको दरबारमा अहिले अगस्त्य नाम गरेका ऋषि त्यहाँ आउनुभयो। अहिले त्यहाँबाट अगाडि बढ्दै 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 आइरहेको बेलामा अनि त्यहाँबाट अहिले आइसकेपछि बस्नुभयो, आनन्दको साथमा बसिराख्नु भएको थियो। राजा त त्यहाँ बसिराखेका थिए, आनन्दको साथमा ध्यान गरिराखेका थिए। आएका उनै ऋषिलाई त अगस्त्य नाम गरेका ऋषिलाई त न स्वागत गरे न सत्कार गरे। शिष्य मण्डलीको साथमा आएका थिए, आनन्दको साथमा बसिराखेका थिए। तिनै राजा भने कुनै पनि प्रकारबाट स्वागत सत्कार नगरेको कारणले गर्दा अहिले अगस्त्य नाम गरेका ऋषि ज्यादै नरिसाउन लाग्नुभयो, ज्यादै रिसाउनु भयो। ए म शिष्य मण्डलीको साथमा आउने अनि तिम्रो दरबारमा प्रवेश गर्ने, सबै शिष्य मण्डलीको साथमा मेरो अपमान गर्ने, तिमीले त मलाई बस पनि भनेनौ, केही ठाउँ भन पनि भनेनौ, बोल्दा पनि बोलेनौ, उल्टो स्वागत पनि गरेनौ, केही पनि गरेनौ भने यस्ता प्रकारबाट दिनैभरि बस्दाखेरिमा पनि राजा त भगवानको ध्यान गरेर बसेको बसै भने आज हामी आउँदाखेरिमा हाम्रो स्वागत नगरेको कारणले गर्दा तिम्रो बुद्धि त हात्तीको जस्तो रहेछ, त्यस कारणले गर्दा तिमी अर्को जन्ममा हात्ती भएर जन्मनु परोस् भनेर त्यहाँबाट अहिले श्राप दिन लाग्नुभयो। अनि त्यही बेलामा श्राप दिइसके पश्चातमा राजाले अहिले जुरुक्क उठेर माफी मागेर मबाट गल्ती भयो भगवान, अब के गर्ने कसो गर्ने भनिसकेपछि ल ठिक छ, तिमीलाई भगवान परमात्माले तिम्रो उद्धार गराउनु हुनेछ भनेर अहिले बताउनु भएको थियो। नभन्दै तिनै द्रविड देशका राजा इन्द्रद्युम्न नाम गरेका राजा अहिले हात्ती बनेर आए। अनि हात्तीले पनि भगवान परमात्माको नाम जप्यो। किन जप्यो त भन्दा उनी पूर्व जन्ममा भगवान परमात्माको परम भक्त थिए। यसै कारणले गर्दा पूर्व जन्मको शेष भाग केही बाँकी थियो, यसैले उनले पूर्व जन्मका ती भगवान परमात्मालाई बिर्सिएका थिएनन्। आफूले जप्ने गरेको, आफूले आराधना गर्ने गरेको उनी भगवानलाई बिर्सिएका थिएनन्। त्यसैले हात्ती भएर आउँदाखेरिमा पनि अहिले भगवान परमात्माको नाम उनले जपे अनि भगवान परमात्माले उद्धार गराउनको लागि आउनुभयो भने यिनै कुराहरू बताउँदै जाँदा लौ त राजा मैले यहाँका लाइमा बताएँ। अब हो नाम गरेको गन्धर्व गोही बनेर आएको, त्यस्तै गरेर इन्द्रद्युम्न नाम गरेका राजा हात्ती बनेर आएको प्रसङ्ग मैले यहाँका लाइमा बताएँ र यिनीहरूलाई मुक्ति दिलाएर पठाएको प्रसङ्ग पनि मैले तपाईँलाई बताएँ। भने अब हामीले यहाँबाट कस्तो प्रकारका कुराहरू बुझ्न सकिन्छ भने हात्ती भनेको हामी हो। त्यो सरोवरमा नुहाउन गएको, आफ्ना परिवारको साथमा सरोवरमा गएको भनेको चाहिँ यो पृथ्वी मण्डलमा आएको, सरोवरमा गएर परिवारको साथमा रमाएको भनेको चाहिँ पृथ्वीमा आएर हामी जन्मिसकेपछि आफ्ना छोरा छोरी इष्टमित्र भाइ बन्धु सारा सम्पूर्णसँग रमाएको, रमाउँदा रमाउँदै रमाउँदा रमाउँदै त्यस प्रकारबाट समय बितेको पनि पत्तो नभएको, उनीहरू पनि खेल्दा खेल्दै समय बितेको थाहा नै थिएन।
पछि गएर अब त्यहाँबाट ओहो अब त घर जानुपर्ने भनेर सम्झिसकेपछि सबैलाई बाहिर निकालेर आफू पनि निक्लने बेलामा गोहीले पक्रिएको भनेको चाहिँ अब अन्तिम बेला भइसकेपछि कालले पक्रेको, गोही भनेको काल हो, कालले पक्रिएको। अब कालले पक्रिसकेपछि त न छोराले छुटाएर छोड्छ, न बुहारीले छुटाएर छोड्छ, न कसैले छुटाएर छोड्छ। कालले पक्रिसकेपछि त कसैले गर्दाखेरिमा पनि छोड्दैन। उनीहरूले सुँडमा सुँड मिलाएर तान्नु, शरीरमा शरीर धकेलेर तान्नु भनेको चाहिँ हामी पनि बिरामी हुँदाखेरिमा हामीलाई पनि उपचार गर्नको लागि अनेक हस्पिटल लिएर जानुहुन्छ नि। अनेक हस्पिटल गएर उपचार गर्दाखेरिमा पनि उपचार सम्भव नभएको, जति गर्दाखेरिमा पनि उनी छुट्न नसकेको भनेको चाहिँ हाम्रो उपचार सफल नभएको, उपचारै नलागेको। अनि त्यस्तै प्रकारबाट अहिले त्यहाँबाट उनीहरू छोडेर आएको भनेको चाहिँ अब आशा मारेको, छोराबुहारी अथवा इष्टमित्रहरूले पनि अब ल हामी सक्दैनौँ लिएर जानुहोस् भनेपछि आश मारेर ल्याए भनिन्छ नि। अब हस्पिटलले पठाइदिएको छ अरे, अब आश मारेर ल्याए रे भनिन्छ नि। भने त्यहाँबाट अब हामी सक्दैनौँ भनेर उनीहरू पन्छिए। एक्लै भिड्दै भिड्दै गरेको अब अन्तिममा गएर पीडा आफैलाई हुन्छ, त्यही मर्नेवाला व्यक्तिलाई पीडा हुन्छ, अरूलाई त चिन्ता हुन्छ, तर उसलाई पोल्ने दुख्ने छटपटाउने त सबै उही हो। उसका दुःखलाई न लिन सकिन्छ न केही गर्न सकिन्छ, केवल बाहिरी मान्छेले त चिन्ता गर्ने मात्रै हो। अनि त्यस प्रकारबाट उसले पनि छटपटिन थाल्यो, एक्लै युद्ध गर्न थाल्यो, कालसँग एक्लै युद्ध गर्न थाल्यो। अब कालको बसमा परिसकेपछि त्यसले के युद्ध गर्न सक्ने, युद्ध गर्नै सकेन। त्यस्तै गर्दै गर्दै जाँदाखेरिमा अन्तिममा गएर भगवान परमात्माको नाम जपेको हात्तीले भनेको चाहिँ हामीले पनि अन्तिम बेलामा भगवान परमात्माको नाम जपियो भनेदेखि शरण दिने त अरू कोही छैन नि, कसैले पनि शरणमा लिएर जान सकेनन् नि त, परिवारले पनि सकेनन्, अरू कसैले नि सकेनन्। 1000 वर्षसम्म एक्लै युद्ध गर्नु पर्यो। अन्तिममा गएर भगवानको नाम जपेपछि भगवान आएर उद्धार गरेर लिएर जानुभयो भनेको चाहिँ हामीले पनि भगवान परमात्माको नाम जप्नुपर्छ अनि भगवान परमात्माले हाम्रो उद्धार गर्नुहुन्छ भने केवल भगवान, केवल काललाई काट्नेवाला, कालको पासलाई छुटाउनेवाला भनेको भगवान परमात्मा मात्रै हुनुहुन्छ, अरू कसैले पनि सक्दैन। भने त्यो गोहीरूपी काललाई त्यहाँबाट हटाएर उनलाई मुक्ति दिलाएर पठाउनु भएको थियो, आफ्नै धाममा गएका थिए। भने यस प्रकारबाट यहाँबाट चाहिँ हामीले यस्ता प्रकारका ज्ञानहरू लिन सकिन्छ। भनाइको मतलब अन्तिम बेलामा भगवान परमात्माको नाम जप्नु सके सधैँभरि जपिराख्नु पर्दछ। फुर्सद भएको बेलामा हातमा काम र मुखमा राम छोड्न हुँदैन भनिन्छ नि। हातमा काम भनेको कर्म गर्नुपर्छ। हामीले जुनसुकै प्रकारको कर्म गरेर भए तापनि हामीले समय बिताउनुपर्छ। कर्म बिना व्यर्थमा हामीले समय बिताउनु हुँदैन। मूर्खहरूले त्यही समयलाई व्यर्थमा बिताउँछन् भने सज्जनहरूले सदुपयोग गरेर बिताउँछन् समयलाई भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। त्यसैले केही न केही गर्नुपर्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। हामीले कर्म गर्ने हो, कर्म गर्ने अधिकार हामीमा छ, तर फलको आशा चाहिँ राख्नु हुँदैन। फलको आशा राखेर गरिएको कर्मको पछि गएर त्यो भनेअनुसार भएन भनेदेखि व्यक्ति निराश हुन जान्छ, व्यक्ति चिन्तामा पर्न जान्छ। यस कारणले गर्दाखेरिमा जस्तो प्रकारको फल प्राप्त हुन्छ त्यसलाई स्वीकार गर्नुपर्छ, तर कर्म गर्न चाहिँ छोड्न हुँदैन। भने हातमा काम भनेको त्यो, मुखमा राम भनेको के हो त भन्दा राम भनेको सत्य हो। यस कारणले गर्दा मुखबाट जहिले पनि बोलीबाट सत्य प्रस्तुत गर्नुपर्छ, सत्य बोल्नुपर्छ, मिठो बोल्नुपर्छ, राम्रो बोल्नुपर्छ। अरूलाई बिझाउने किसिमबाट, अरूलाई दुःख दिने किसिमबाट, अरूको मन दुख्ने किसिमबाट बोल्न हुँदैन। यही हो मुखमा राम हातमा काम भनेको। मुखमा राम जुनसुकै कर्म गर्दाखेरिमा पनि हामीले सत्य काम गर्नु, आफ्नो ड्युटी हुन्छ, आफ्नो कर्म हुन्छ, त्यो कर्ममा सत्य तरिकाबाट लाग्नु, यही नै मुखमा राम हातमा काम हो भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। हरे भुल्न हुँदैन, भुल्न हुँदैन। जय बोलो श्री कृष्णचन्द्र भगवानको श्रीमद् भागवत महापुराणको
जय हो, जय हो।
अब यसरी राजा परीक्षितलाई शुकदेव स्वामीले बताउँदै जान लाग्नुभयो। लौ त राजा, मैले यहाँका लाइमा विभिन्न प्रसङ्गहरू यहाँलाई आनन्द लाग्ने, यहाँलाई मुक्ति दिलाउने मैले प्रसङ्गहरू बताउँदै आइराखेको छु। है राजा, तपाईँलाई मैले विभिन्न भक्तहरूको भगवानले गर्नुभएका प्रसङ्गहरू, भक्तका उप गर्नुभएको कृपाको विषयमा पनि मैले धेरै बताइसकेँ, धेरै सुन्दै सुन्दै आउनुभयो। अब हल्ला चाहिँ नगरौँ है त आमाहरू। यसै प्रकारबाट अहिलेका लागिमा अब मैले यहाँलाई ग्राहद्वारा पक्रिएको गजेन्द्रको विषयमा सम्पूर्ण कुराहरू मैले बताएँ। अब के सुनिबक्सन्छ भनेर सोद्धा चौथो मनु भनेको तामस मनुको पालामा भगवान परमात्माले हरि अवतार लिनुभएको प्रसङ्ग मैले बताएँ। अब पाँचौँ मनु भनेको रैवत मनु, छैटौँ मनु भनेको चक्षुषका छोरा चाक्षुष, जसको पालामा भगवान परमात्माले समुद्र मन्थन गराएर अजित रूप धारण गर्नुभएको थियो। अनि समुद्र मन्थन गरिसके पश्चातमा त्यहाँबाट विभिन्न प्रकारका कुराहरू निस्किएका थिए। त्यसमध्येमा अन्तिममा निस्केको अमृतलाई चाहिँ अहिले त्यस प्रकारबाट भगवान परमात्माले मोहिनीको रूप धारण गरेर देवतालाई पिलाउनु भयो। अनि यिनै कुराहरू बताइसकेपछि त्यहाँबाट अबको लाइमा कसो गरेर अहिले सुखदेव राजा परीक्षितले शुकदेव स्वामीसँग प्रश्न गर्न लाग्नुभयो। यथा भगवता ब्रह्मन स्थित क्षीरसागर यदर्थम वा यतश्चाद्रिं दधाराम्बुचरात्मना। हे भगवान, हे परमात्मा, हे शुकदेव स्वामी, हजुरले भन्नुभयो मलाई क्षीर सागरको मन्थन गर्नुभयो भन्नुभयो। क्षीर सागरको कसरी मन्थन भयो अनि उहाँले कच्छप रूप कसरी धारण गर्नुभयो, त्यस्तै प्रकारबाट अब कुन उद्देश्यले उहाँले कच्छप रूप धारण गरेर त्यो डुबेको मन्दराचल नाम गरेको पहाडलाई माथि उठाउनुभयो, त्यो पनि सुन्न पाऊँ। त्यसै प्रकारबाट देवताहरूलाई अमृतपान कसरी पिलाउनु भयो यो पनि सुन्न पाऊँ। अनि समुद्र मन्थन गर्दै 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 जाँदा कुन कुन प्रकारका कुराहरू निस्किए त्यो कुरा पनि सुन्न पाऊँ। के के आए त? ल हल्ला नगरौँ है त आमा, मैले देखिरहेको छु हजुरहरू एकदम पछाडि र अगाडि यता र उता है, धन्न घुम्दो रहेछ शरीर चाहिँ जताततै। ल अब सबैजना हल्ला नगरिकन एकाग्र चित्त भएर श्रवण गर्नुहोला। अब श्रवण गरियो भनेदेखि बुझिन्छ, बुझिसकेपछि फल प्राप्त हुन्छ। श्रवण भएन भनेदेखि केही नै बुझिँदैन, अनि केही नबुझे पछाडि आउनु र बस्नु जानु मात्रै हुन्छ। यस कारणले गर्दाखेरिमा ध्यान दिएर श्रवण गर्नुहोला। अनि यसरी अगाडि बढ्दै जाँदाखेरिमा अहिलेका लाइमा त्यहाँबाट अरू देवताहरू जब त्यहाँबाट समुद्र मन्थनबाट अरू कुराहरू के के निस्के यो पनि भनिदिनुहोस् भन्नुभयो। र भगवान परमात्माको यो लीला ज्यादै न अद्भुत लीला रहेको छ भने अब त्यहाँबाट हजुरले यो कृपा गरेर यो प्रकारको लीला हामीलाई बताउनुहोला भनेर त्यहाँबाट अहिले राजा परीक्षितले प्रश्न गर्न लाग्नुभयो। त्यसै बेलाका लागि अहिले शुकदेव स्वामीले बताउन लाग्नुभयो।
जुन बेलामा अहिले असुरहरूले तीखा तीखा बाण प्रहार गरेर, तीखा तीखा अस्त्र शस्त्रहरू प्रहार गरेर देवताहरूलाई स्वर्गलोकबाट हराए, देवताहरूलाई पराजित गरिएका थिए। अनि त्यही बेलाका लाइमा धेरै त प्राणमाथि सङ्कट आइपरेको कारणले गर्दाखेरिमा त्यहाँबाट उठ्न सकेनन्, रणभूमिमै ढले। कतिपय चाहिँ त्यहाँबाट भागेर गएका थिए, भागेर पृथ्वीमण्डलमा गएर लुकेर बसे उनीहरू। किन लुकेर बसे, उनीहरूको स्त्री कसरी हीन भयो त भन्दाखेरिमा दुर्वासा ऋषिको श्राप पनि परेको थियो उनीहरूलाई। यस कारणले गर्दाखेरिमा उनीहरू स्वर्गलोक छाडेर भागेका थिए। दुर्वासा ऋषिको किन श्राप पर्यो त भन्दा एक समयको कुरा हो, दुर्वासा नाम गरेका ऋषि। अब दुर्वासा भन्ने बित्तिकै यहाँले सोचिसक्नुभयो होला एकदम रिसाहा, क्रोधी, कस्तो दुर्वासा जस्तो रहेछ भन्छन् नि, धेरै रिसाउने भयो भनेदेखि। भने दुर्वासा नाम गरेका ऋषि आफू उनै लक्ष्मीलाई भेट्न जान्छु भनेर लक्ष्मीको दर्शनका लागि आफू वैकुण्ठ लोकमा जानुभयो। जाँदा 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 वैकुण्ठ लोकमा प्राप्त भइसकेपछि लक्ष्मीलाई ढोग सत्कार गर्नुभयो, लक्ष्मीलाई बिन्ती गर्नुभयो। अनि त्यहाँबाट लक्ष्मीले पनि उनलाई अत्यन्त राम्रो साथसँग बुनेको एउटा कृतिको माला लगाइदिनु भयो, गलामा माला लाउनु भयो दुर्वासाले। अनि वैकुण्ठबाट घुम्दै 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 त्यहाँबाट अहिले आउँदाखेरिमा कहाँ जाने त भन्दा जान्छु स्वर्गमा जान्छु भनेर इन्द्र महाराज भएको ठाउँमा दुर्वासा ऋषि आउनुभयो। दुर्वासा ऋषिले हेर्न लाग्नुभयो, इन्द्रलाई गएर हेर्नुभयो, यिनलाई म कल्याण गरिदिन्छु, मलाई लक्ष्मीले लगाइदिएको माला म यिनलाई लिएर गएर लगाइदिन्छु अनि यिनलाई कल्याण गर्छु भनेर आफूले लगाएको माला झिकेर दुर्वासा ऋषिले उनै इन्द्र महाराजलाई लगाइदिनु भयो। लगाइदिइसकेपछि इन्द्र घमण्डी अहङ्कारी, ए तिमी जस्तो लाएको माला म लाउने हो, तिमी भनेको त एउटा ऋषि भयो, म भनेको त स्वर्गको राजा हो, राजा, स्वर्गको राजालाई एउटा ऋषिले लाएको माला लाउने, म त ठुलो बडो हो, अर्काले लाएको माला म लाउँछु कहीँ भनेर यिनै कुराहरू बताउन लाग्नुभयो। र सकेसम्म अरूले लाएको माला नलगाउनु नै उत्तम हुन्छ भनेर यही प्रकारका कुराहरू बताउनु भयो। ठिकै छ, अबको लाइमा विचार गर्न लाग्नुभयो इन्द्रले पनि। अनि त्यहाँबाट इन्द्रले आफूले त्यो गलाबाट झिकेर त्यो माला जुन लगाएका थिए मालालाई झिकेर फुत्त फाल्देका हात्तीको सुँडमा गएर अल्झियो। अनि हात्तीले पनि अब त्यो माला के थाहा होला के हो कसो हो भन्ने कुरा, त्यसै बेलामा त्यो सुँडबाट निकालेर तल फालेर हात्तीले कुल्चिदियो। त्यसै बेलामा दुर्वासा नाम गरेका ऋषि ज्यादै नरिसाउन लाग्नुभयो, ओहो मलाई लक्ष्मीले माया गरेर सम्मान गरेर लगाइदिएको माला आज मैले इन्द्रको कल्याण गरेर चाहिँ लगाइदिन खोज्दाखेरिमा लगाइदिँदाखेरिमा यो मालाको अपमान गरेर यसले फालिदियो, अहिले हात्तीले कुल्चियो भनेपछि यसले लक्ष्मीको यसले अपमान गरेको छ, लक्ष्मीलाई हेला गरेको छ। यसै कारणले गर्दाखेरिमा आजबाट यो लक्ष्मीबाट हीन हुनु परोस् भनेर दुर्वासा ऋषिले श्राप दिनुभएको थियो। लक्ष्मीबाट हीन हुनु परोस् भनेको श्री सम्पत्ति ऐश्वर्यबाट हीन हुनु परोस् भनेको हो भने त्यस्तो प्रकारको अवस्था भयो। अनि त्यसरी श्राप दिएर त्यहाँबाट दुर्वासा नाम गरेका ऋषि जानुभयो। त्यही बेलामा यता इन्द्र महाराजलाई चाहिँ दैत्यहरूले आक्रमण गरे। आक्रमण गर्दै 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 जाँदाखेरिमा त दैत्यहरूको भाला, दैत्यहरूको ती तिखा तिखा बाणहरूको प्रभावले गर्दाखेरिमा सारा सम्पूर्ण देवता जति भागेर पृथ्वीमण्डलमा आए। अनि पृथ्वीमण्डलमा आइसकेपछि अब सबैजना आफ्नो ठाउँमा कता कता कुना कुनामा लुक्न थाले। अब बाहिर देखियौँ भने दैत्यहरूले आएर मार्लान् पिट्लान् भन्ने भयो, लुक्न थाले। केही समयपछि त्यहाँबाट विचार गर्न लाग्यो, अब के गर्ने होला, कसो गर्ने होला, स्वर्गमा त गएर दैत्यहरूको राजकाज छ, अब हामी फेरि स्वर्गमा जानलाई हामीसँग शक्ति छैन, अब कहाँ जाने होला, के गर्ने होला भनेर चिन्ता गरिरहेको बेलामा त्यसै बेलामा अब जाउँ, सुरुमा गएर ब्रह्माजीलाई गएर बिन्ती गरौँ, ब्रह्माजीको शरणमा जाउँ भनेर सारा सम्पूर्ण देवताहरू मिलेर ब्रह्माजीको शरणमा गएर ब्रह्माजीलाई बिन्ती गर्न लागे।
अनि त्यहाँबाट ब्रह्माजीलाई बिन्ती गरिसकेपछि अहिले ब्रह्माजीले पनि विचार गर्न लाग्नुभयो, ओहो तिमीहरूलाई त ज्यादै न गाह्रो परेको रहेछ, कष्ट परेको रहेछ, लहिन भगवान परमात्मासँग हामी पनि स्तुति गर्न जाउँ, म पनि जान्छु तिमीहरूको साथमा भनेर उनी ब्रह्माजीले त्यहाँबाट अहिले सारा सम्पूर्ण देवताहरूलाई लिएर क्षीरसागरको नजिकमा गएर भगवान परमात्माको स्तुति गर्न लाग्नुभयो। स्तुति गर्दै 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 बताउन लाग्नुभयो, विभिन्न प्रकारबाट स्तुति गर्नुभएको छ। भगवान अहिले म ब्रह्मा बनेर आए तापनि, विष्णु बनेर आए तापनि, शङ्कर भोले बाबा महेश्वर बनेर आए तापनि, हामी रूप तिनटा भए तापनि आखिरमा हरि त एउटै हुनुहुन्छ। भगवान परमात्माले कामको फरक फरक कामको जिम्मेवारी लगाउनको लागि फरक फरक बनाएर पठाउनु भएको हो, तर हामी त एउटै हो भने यस प्रकारबाट हजुर त अवतारी पुरुष हुनुहुन्छ। हे भगवान परमात्मा, सत्व रज र तमगुणद्वारा युक्त भएको हामी मैले सृष्टि गर्ने बेलामा रजोगुणद्वारा विष्णुले सत्वगुणद्वारा शङ्कर भोले बाबाले संहार गर्ने बेलामा तमगुणद्वारा यसरी चाहिँ विनाश हुन्छ, संहार हुन्छ शङ्कर भोले बाबाद्वारा भने यस्ता प्रकारबाट हामी जति पनि रहेका छौँ सबै हामी हजुरको अधीनमा छौँ। यसैले हे भगवान परमात्मा, अब हजुरले हाम्रो कल्याण गर्नु पर्यो। सबैजना हजुरकै चाहिँ अनुयायी भएर हजुरकै भक्त भएर बसेका छौँ। हामीले गर्न सक्ने कुराहरू केही पनि छैन। हजुर त सर्वश्रेष्ठ हुनुहुन्छ, हजुरले जे चाह्यो त्यही हुन्छ भनेर यस्ता प्रकारबाट भगवान परमात्मासँग गएर बताउन लाग्नुभयो। प्राणाद्भुत यस्य चराचराणां प्राण सहो बलमुजस वायु अन्वास्म सम्रा जमिवा नुगा वयं प्रसीदतम न समहाविभूति। हे भगवान परमात्मा, हाम्रो शरीरमा अक्सिजन प्रवाह गरेर श्वासको माध्यमद्वारा शक्ति प्रदान गराएर हामीलाई हृष्टपुष्ट र हामीलाई शक्तिवान बनाउने प्राणवायु हजुर नै हुनुहुन्छ। बल दिनेवाला जति पनि चिजहरू छन् हजुर नै हुनुहुन्छ, सबैमा हजुरको वास छ भने त्यसै कारणले गर्दाखेरिमा हे भगवान परमात्मा हजुरले हाम्रो कल्याण गर्नुहोला। शरीर शरीरमा हजुर हुनुहुन्छ, हरेक प्रकारका चिजहरूमा हजुर हुनुहुन्छ। यसैले प्रसिद्धताम नह समहाविभूति, हे भगवान परमात्मा हाम्रा उप प्रसन्न हुनुहोला भनेर ब्रह्माजीले पनि गएर उनै अजित भगवान परमात्मालाई बिन्ती गर्न लाग्नुभयो। जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको, कालिका भगवतीको। यसै प्रकारबाट अहिले समय चल्दै जाँदा ब्रह्माजीले गएर बारम्बार अनुरोध गर्न लाग्नुभयो। अनि त्यही बेलामा भगवान परमात्माको नजिकमा गएर स्तुति गरिसकेपछि भगवानले पनि विचार गर्न लाग्नुभयो, अब मेरा लाइमा यिनीहरूले स्तुति गरेका छन्, यिनीहरूको कल्याण चाहने मैले गएर तुरुन्त गएर दर्शन दिनुपर्छ भनेर भगवान परमात्माले दर्शन दिनुभयो। दर्शन दिइसके पश्चातमा भगवान परमात्मालाई हेरेका त भगवान त हजारौं सूर्य समान रहनु भएको थियो। त्यस प्रकारबाट भगवान परमात्मालाई हेरिसकेपछि सबैको आँखा तिरमिराएका थिए। जस्तो गरेर हामीले सूर्य नारायणलाई हेर्दाखेरिमा हाम्रो आँखा तिरमिराउँछ नि, त्यहाँ हेरेर सूर्यलाई हेरेर अन्त हेर्दाखेरिमा टाटै टाटा परे जस्तो हुन्छ नि। त्यसरी नै भगवान परमात्मालाई हेरिसके पश्चातमा पनि सम्पूर्ण जनमानसहरू जति पनि देवताहरू रहेका थिए सबैजनाको आँखा तिरमिर हुन थाल्यो। यसै कारणले गर्दा हामीले कहिल्यै पनि भगवानको मन्दिरमा गएर भगवानको श्री विग्रहको अगाडि गएर भगवानसँग सिधा अगाडि बसेर नजरमा नजर जुदाउनु हुँदैन। भगवानको आँखामा हाम्रो आँखा जुदाउनु हुँदैन र सिधा फर्केर भगवानसँग अगाडि बसेर सिधै बसेर प्रार्थना गर्न पनि हुँदैन। त्यो पनि दोष्य लाग्छ। धेरै दोष्यहरू मध्येमा एउटा दोष्य भनेको भगवानको अगाडि नै गएर सिधै मूर्ति अगाडि स्त्री विग्रह अगाडि गएर प्रार्थना गर्नु पनि त्यो पनि दोष्य नै हो। अलिकति साइडमा बसेर भगवानतिर फर्किएर अनि भगवानको पहिला पाउदेखि दर्शन गर्दै जानु भगवानलाई, एकैचोटि भगवानको शिरमा नहेर्नु, भगवानको आँखामा नहेर्नु एकैचोटि। त्यहाँ मूर्ति भएको ठाउँमा आफूले पाउदेखि भगवानको दर्शन गर्दै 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 हामी माथि माथि जानुपर्दछ। यसै प्रकारबाट अहिले समय चल्दै जाँदा भगवान परमात्माले आएर दर्शन दिइसकेपछि सबैजना आश्चर्यमा पर्न लागे। त्यसै बेलामा भगवानले बताउन लाग्नुभयो, चिन्ता गर्न पर्दैन, तिमीहरूका सम्पूर्ण प्रकारको कुरा मैले बुझिसकेको छु। अहिले दैत्य र त्यहाँबाट दानवहरू आएर तिमीहरूलाई आक्रमण गरेका छन्, यो कुरा मैले बुझेको छु। अब चिन्ता गर्न पर्दैन तिमीहरूले भनेर बताउन लाग्नुभयो। यसको लागि मैले उपाय अपनाएको छु। के उपाय त भन्दा, तिमीहरूले गएर अहिले तिमीहरूको राम्रो समय नआउन्जेलसम्म तिमीहरू गएर दैत्यसँग गएर सम्झौता गर्नुपर्छ। त्यो सम्झौता पनि कस्तो त भन्दा समुद्र मन्थनको सम्झौता हो। समुद्र मन्थन गर्दै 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 जाने, अनि गर्दै जाँदाखेरिमा त्यहाँबाट विभिन्न प्रकारका चिजहरू निस्किन्छ, त्यसमा कुनै चिजमा पनि लोभ नगर्ने। अन्तिममा गएर अमृत पान गराउनको लागिमा म मोहिनीको रूप धारण गरेर आउनेछु, दैत्यहरूलाई मोहित बनाइदिनेछु, तिमीहरूलाई पिलाइदिनेछु मैले अमृत। यो कुरा तिमीहरूले विचार गर भन्नुभयो। अनि त्यहाँ त्यस प्रकारबाट अब समुद्र मन्थन त गर्ने कसरी गर्ने भनेर सोद्धा मन्दराचल नाम गरेको पहाडलाई मदानी बनाउने, बासुकी नागलाई नेती बनाउने, अनि त्यो क्षीर समुद्रलाई अहिले त्यहाँबाट ठेकी बनाउने, अनि त्यहाँ जति पनि औषधय भन्छ, पकवान त इति औषधय, एकचोटि पाकिसके पछाडि, एकचोटि फल दिइसके पछाडि जुन बोट मर्छ त्यो बोटलाई भनिन्छ, त्यो चिजलाई भनिन्छ औषधय। केरा भयो, धान भयो, गहुँ भयो, जौ भयो, यस्ता प्रकारका कुराहरू ल्याएर त्यहाँ ल्याएर राखिदिनु। विभिन्न प्रकारका लतापत्ता पनि ल्याएर समुद्रमा हाल्नु, अनि तिमीहरू मिलेर समुद्र मन्थन गर्नु। यो काम पुरा नहुन्जेलसम्म तिमीहरूले अहि मुसकवद सर्प र मुसाको जस्तो व्यवहार गर जाऊ हुन्छ भनेर बताउन लाग्नुभयो। सर्प र मुसाको व्यवहार कस्तो त भन्दा एउटा टोकरीमा कता कताबाट सर्प पसेछ, भित्र पसेछ, अनि त्यही बेलामा मुसा पनि कता कताबाट खतरक्कै भित्र पसेछ। सर्प र मुसा भेट भए टोकरीभित्र। टोकरी बन्द छ, सर्प कहाँबाट छिरी भन्ने कुरा उसलाई थाहा छैन, चारैतिर डुलिया छ, हेरिया छ, सर्प निस्किने ठाउँ छैन। अनि मुसालाई भित्र देख्यो। मुसालाई भित्र देखिसकेपछि के भनेछ भनेदेखि, ए मुसा, तिमीलाई हामी खाँदैनौँ, तिमी नडराऊ, मैले तिमीलाई खान्न, तिमी र म मित लगाउँ बरु। मित लगाइसकेपछि त मितले मितलाई खान हुँदैन, मिल्दैन। हामी मुसा नखाने प्रतिज्ञा गर्छु म, बरु तिमीले एउटा काम गरिदिनु पर्यो भनेपछि के काम होला भनेर सोद्धा, यो टोकरीलाई प्वाल पार्देऊ, प्वाल पारिसके पछाडि हामी बाहिर जाने, सँगै हिँड्ने, सँगै डुल्ने, अब हामी तिमीलाई खाँदैनौँ भनिसकेपछि मुसा खुसी भयो। होइन होला भने त किन नहुने हो, हामी खाँदैनौँ भने। ल त्यसो भए ठिक छ भनेर मुसाले कोपार्दै कोपार्दै खाँदै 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 गएको थियो। सर्प निस्किने जत्रो प्वाल भएको थियो। फुत्त मुसा र सर्प बाहिर निस्केका थिए। सर्पले मुसालाई च्याप्पे बनाएर खाएर सर्प अगाडि बढ्यो। भने तिमीहरूले पनि आफ्नो काम नभन्दासम्म यसरी नै मिल्नु, मिलिसके पछाडि निल्नु भन्छ नि, यही हो। पहिला मिल्नु, मिलिसके पछाडि निल्नु भन्छ नि, यही प्रसङ्ग हो। पहिला मुसा र सर्प मिले, पछि सर्पले मुसालाई निल्यो। भने त्यही काम गर्न पनि सक्छौ भनेपछि ल ठिक छ हुन्छ भनेर त्यहाँबाट अगाडि बढ्दै बढ्दै जाँदा जय बोलो श्री कृष्णचन्द्र भगवानको। यसरी अब समुद्र मन्थन हुन लाग्यो। समुद्र मन्थन हुँदै जाँदा हलाहल विष निस्क्यो। शङ्कर भोले बाबाले पान गर्नुभयो। कामधेनु गाई, उच्चैश्रवा घोडा, ऐरावत हात्ती, कौस्तुभ मणि इत्यादि प्रकारका कुरा निस्किए। अन्तिममा गएर धन्वन्तरी महाराजले घडा लिएर आउनुभयो, अमृतको घडा।
त्यसलाई भगवान परमात्माले मोहिनीको रूप धारण गरेर अमृतपान गराइदिनु भयो। अनि समय चल्दै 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 जाँदा अहिलेका लाइमा के भयो भनेदेखि अब सम्पूर्ण देवताहरू पृथ्वी मण्डलमा लुकिसकेपछि अदिति महारानीलाई यो कुरा चित्त बुझेन। छोराहरू जति सबै पृथ्वीमा अनि दैत्यका मेरा चाहिँ सौताका छोराहरू जति सबै स्वर्गलोकमा, यो कुरा मन परेन। कश्यपलाई गएर प्रार्थना गर्नुभयो। कश्यपले तिमी फाल्गुन महिनाको प्रतिपदादेखि लिएर गएर द्वादशीसम्म पयोव्रत गर भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। अनि पयोव्रत गर्न लाग्नुभयो, भगवान परमात्माको ध्यान गर्नुभयो, स्तुति गर्नुभयो। भगवानले आएर वरदान दिनुभयो, चिन्ता गर्न पर्दैन, तिम्रो गर्भबाट म जन्मन्छु भनेर बताउनु भयो। यही प्रकारबाट समय चल्दै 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 जाँदाखेरिमा भाद्र महिनाको शुक्ल पक्ष द्वादशी तिथि अभिजित मुहुर्त परेको बेलामा, त्यही बेलामा वामन भगवान परमात्मा प्रादुर्भाव हुनुभयो। जय बोलो वामन अवतार भगवानको। यसरी वामन भगवान परमात्मा अब बढ्दै जानुभयो। गइसकेपछि उहाँको व्रतबन्ध संस्कारहरू पनि परिपूर्ण भयो। अहिले चाहिँ यता भृगुकच्छ नाम गरेको सङ्गममा उत्तरपट्टि रहेको नर्मदा नाम गरेको नदीको उत्तरपट्टि एउटा भृगुकच्छ भन्ने सङ्गम छ, ठाउँ छ। त्यो ठाउँमा बलि राजाले अश्वमेध यज्ञ गरिरहेका रहेछन्। 99वटा अश्वमेध यज्ञ परिपूर्ण भयो। 100वटा अश्वमेध यज्ञ गर्ने हो भनेदेखि त स्वर्गको राजा स्वत भइन्छ भनेर यज्ञ गरेका। अहिले 99 यज्ञ त्यहाँबाट परिपूर्ण भयो। 100का लागिमा घोडा छोडेर त्यस प्रकारबाट अहिले बलि राजाले यज्ञ गर्दै हुनुहुन्छ। अनि वामन भगवान परमात्मा चाहिँ बलि राजालाई 3 पाइला छलको प्रभावबाट सम्पूर्ण प्रकारबाट सम्पत्ति हरण गर्नका लागिमा, लिनका लागिमा, उसलाई स्त्रीबाट हीन बनाउनको लागि वामन भगवान परमात्मा चाहिँ अहिले त्यहाँबाट बलि राजाको यज्ञ भएको ठाउँतिर जाँदै हुनुहुन्छ। कि ठुला माछाले साना माछालाई खान्छन्, यो माछाको प्रजाति ठुला प्रजातिले साना प्रजातिलाई खाइदिन्छन्। त्यस्तो प्रकारको यहाँ चलन छ, यस्तो प्रकारको कुराहरू रहेको छ। त्यस कारणले गर्दा म सानो माछो कहाँ जाउँ, हजुरको शरणमा आएको छु, हजुरको हातमा मेरो रक्षा गरिदिनुहोस् भनेर बताइसकेपछि लिएर जानुभयो, घरमा लिएर जानुभयो, कमण्डलुमा हाल्नु भएको कमण्डलुभरि लो कमण्डलु भरि भयो, अब बहन सकेन, यसलाई कहाँ राख्ने त भन्दा ताउलोमा राख्नु भएको ताउलैभरि। भोलिपल्ट बिहान उठेर हेर्दाखेरिमा ताउलैभरि। फेरि पनि त्यहाँबाट राजाले विचार गर्नुभयो, अब यो ताउलोमा भएन, कहाँ राखौँ त भन्दा एउटा पोखरी खनेर पोखरीमा राख्नु भएको, पोखरी नै भरि माछो त बढेको बढे बढेको बढे। अनि लो भएन, अब पोखरीमा पनि अटाउन नसकेपछि लिएर गएर त्यही समुद्रमा लिएर गएर राखिदिन्छु भनेर समुद्रमा लिएर गएर राख्दाखेरिमा महाराज समुद्रभरि। त्यसै बेलामा यस्ता प्रकारका कुरा भइसकेपछि त्यहाँबाट समुद्रमा राखिसके पछाडि त तिनै सत्यव्रत नाम गरेका राजाले त स्तुति गर्न लाग्नुभयो, भगवान मैले हजुरलाई चिन्न सकिनँ, पहिला हातमा लिन सकेको मैले हजुरलाई पछि कमण्डलुभरि हुनुभयो, पछि ताउलोभरि हुनुभयो, पछि त्यत्रो खाल्डोभरि हुनुभयो, अहिले समुद्रमा ल्याएर राख्दा समुद्रभरि हुनुभयो। यो पक्का पनि मलाई हजुरले यो माछाको रूपमा दर्शन दिन आउनेवाला तपाईँ को हुनुहुन्छ भनेर माछाको स्तुति गरिसके पश्चातमा स्तुति गर्दै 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 जानुभयो। त्यही बेलामा भगवान त आखिरमा माछाको रूप धारण गरेर आउनुभएको मत्स्य अवतार भगवान हुनुहुँदो रहेछ। जय बोलो मत्स्य अवतार भगवानको। 10 अवतारहरू मध्येमा हाम्रो पहिलो अवतार मत्स्य अवतार हो नि। मत्स्य कूर्म वराहस्य भनेर हामी भन्छौँ नि। भने यस प्रकारबाट अहिले अब त्यही माछाले के बताउन लाग्नुभयो भने माछाको स्वरूपमा हुनुहुन्छ तर भगवानै हुनुहुन्छ। माछाले के बताउन लाग्नुभयो भनेदेखि चिन्ता गर्न पर्दैन, तिमी चिन्ता नगर, अब आजको 7 दिनको दिनमा यो पृथ्वी जलमग्न हुनेछ, जलले पुरै ढाक्नेछ, यो पृथ्वी जलमा डुब्नेछ। त्यो बेलामा त्यहाँबाट सप्तर्षिहरू एउटा डुङ्गा चढेर आउँछन्, त्यही डुङ्गामा तिमी पनि चढ्नु। अनि हावाको कारणले गर्दाखेरिमा डुङ्गा यताउता हल्लेला, त्यतिखेर बासुकी नागलाई एकतिर लिएर गएर डुङ्गामा बान्नु, त्यही बेलामा म पनि तिमीलाई दर्शन दिन आउँछु। अनि त्यो मेरो सिङमा ल्याएर तिमीले त्यो अर्कोपट्टि बासुकी नागलाई त्यहाँ ल्याएर बाँधिदिनु, अनि त्यो डुङ्गा ढलपक ढलपक गरे पनि पल्टिँदैन।
भनेर बताउन लाग्नुभयो। नभन्दै समय चल्दै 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 जाँदाखेरिमा 7 दिनको दिनमा प्रलय भयो। बसिराख्नु भएको थियो, एउटा डुङ्गा आयो, डुङ्गामा चढ्नुभयो, माछालाई देख्नुभयो, जुन एक हप्ता अगाडि देख्नु भएको माछा थियो त्यही माछालाई देख्नुभयो। अनि त्यही माछामा लिएर गएर आफूले चाहिँ बासुकी नागलाई बाँधिदिनु भयो। त्यही बेलामा माछाले मत्स्य अवतार भगवान परमात्माले सत्यव्रत नाम गरेका राजालाई उपदेश दिनुभयो। त्यही उपदेश आखिरमा गएर मत्स्य पुराणमा परिणत भयो। लौ त राजा, मैले यहाँका लाइमा यिनै प्रकारका कुराहरू बताएँ। मत्स्य अवतार भगवान परमात्माका विषयमा पनि मैले जानकारी गराएँ। अबलाई अष्टम स्कन्ध परिपूर्ण गरेर नवम स्कन्धतर्फ ध्यानाकर्षण गराउँदै हुनुहुन्छ भन्ने समनको कथा यस अध्यायबाट। जय बोलो श्री कृष्णचन्द्र भगवानको श्रीमद् भागवत महापुराणको
जय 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 हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं।
श्री कृष्ण